आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल पौष 16 गते मङ्गलबार तदनुसार डिसेम्बर महिनाको 31 तारिक 2024 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, सेवाचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्री कृष्ण, राधे राधे। आज 2081 साल पौष 16 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल पौष 16 गते मङ्गलबार तदनुसार डिसेम्बर 31 तारिक 2024, श्री शाके 1946, नेपाल सम्वत 1145, पेइलाथ्व कालयुक्त नाम संवत्सर हेमन्त ऋतु सूर्य दक्षिणायन पौष शुक्ल पक्षको प्रतिपदा तिथि 52 घडी 48 पला रातको 4 बजेर 3 मिनटसम्म। त्यसउपरान्त द्वितीय तिथि पूर्वषाढा नक्षत्र 45 घडी 42 पला रातको 1 बजेर 13 मिनटसम्म। ध्रुवयोग किस्तुघ्न कर्ण आनन्दादि योगमा मित्रयोग। लोसार चन्द्रमा धनुराशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 54 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 19 मिनटमा हुनेछन्। आज सोमबार औँसी परेको दिन रहेको छ। आजको दिनमान 25 घडी 54 पला अर्थात् 10 घण्टा 25 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, कुरा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा धनुराशिमा अवस्थित छन्। त धनुराशिमा रहेका चन्द्रमाले तपाई हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछन् त श्रोताहरू दैनिक राशिफल सुन्नको लागि यो हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त आजको राशिफलको चर्चा गरौँ राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, तपाईको आजको दिन स्वास्थ्य राम्रो रहनेछ। आज तपाई घरका वरिष्ठ व्यक्तिहरूसँग पैसा बचत गर्ने बारे सल्लाह लिन सक्नुहुन्छ र त्यसलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ। आजको काम तनावपूर्ण र थकानपूर्ण हुनेछ, तर साथीहरूको साथले तपाईलाई हर्षित र उत्साहित पनि बनाउनेछ। एकतर्फी प्रेम तपाईका लागि निकै हानिकारक साबित हुन सक्छ, त्यसैले विचार पुर्याउनु नै राम्रो हुने दिन रहेको छ। सेमिनार र गोष्ठीहरूमा भाग लिएर तपाईँ धेरै नयाँ विचारहरू प्राप्त गर्न सक्नुहुने दिन रहेको छ। आज खाली समयमा तपाईँ कुनै समस्याको समाधान खोज्ने प्रयास गर्न सक्नुहुन्छ। खराब मुडका कारण तपाईलाई लाग्न सक्छ कि तपाईको जीवनसाथीले तपाईलाई अनावश्यक रूपमा सताइरहेको छ जस्तो अनुभव गर्नुहुने देखिन्छ। त मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ रातो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, यदि तपाईको योजना घुमफिर गर्ने हो भने तपाईको समय हाँसो, खुसी र शान्तिले भरिएको हुने दिन रहेको छ। आज तपाई घरका वरिष्ठ व्यक्तिहरूसँग पैसा बचत गर्ने बारे सल्लाह लिन पनि सक्नुहुने दिन रहेको छ। त्यसलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ। धार्मिक स्थल वा कुनै नातेदारको घर जाने सम्भावना पनि प्रबल देखिएको छ। आज तपाई प्राकृतिक सुन्दरताबाट आफूलाई मोहित र आनन्दित महसुस गर्नुहुनेछ। यदि तपाई विश्वास गर्नुहुन्छ कि समय नै पैसा हो भने तपाईले आफ्नो क्षमता उच्च स्तरमा पुर्याउनका लागि आवश्यक कदम चाल्नु आवश्यक रहेको छ। आज छिटो र एकदम हतारमा निष्कर्षमा पुग्न र अनावश्यक काममा समय खर्च गर्नुभयो भने आजको दिन निराशाजनक हुन सक्ने देखिन्छ। वैवाहिक जीवनका लागि विशेष दिन रहेको दिन्छ। आफ्नो जीवन साथीलाई बताउनुहोस् कि तपाईँ उनलाई कति माया गर्नुहुन्छ भनेर आज उनले तपाईलाई त्यसको अनुभव दिलाउने दिन रहेको छ। वृष राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 9, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, सम्पूर्ण र सन्तुष्ट जीवनका लागि आफ्नो मानसिक दृढता बढाउनुहोस्।
अचानक नयाँ स्रोतबाट धन प्राप्त हुनेछ, जसले तपाईको दिनलाई रमाइलो बनाउने दिन रहेको छ। तपाईमध्ये केहीले गहना वा घरेलु सामग्री किनमेल गर्न सक्नुहुने पनि देखिएको छ। केही व्यक्तिहरूका लागि नयाँ प्रेमले ताजा बनाउने सम्भावना देखिन्छ र तपाईँ खुसी र उत्साहित हुनुहुने दिन रहेको छ। अरूले तपाईबाट धेरै समयको अपेक्षा गर्न सक्छन्। कसैलाई पनि कुनै प्रतिबद्धता गर्नु अघि त्यसले तपाईको काममा असर नगर्ने या गर्ने तपाईको उदारता तथा हृदयताको फाइदा उठाउने अवस्था नआउने सुनिश्चित गर्नुहोस्। आजको मौसमले तपाईलाई ओछ्यानमा नै रहन प्रेरित गर्न सक्छ, तर ओछ्यानबाट उठेपछि तपाईले आफ्नो बहुमूल्य समय खेर फालिरहेको महसुस गर्न सक्नुहुनेछ। वैवाहिक जीवनलाई अझ सुखद बनाउन गरिएको तपाईको प्रयासले अपेक्षाभन्दा राम्रो परिणाम दिने देखिन्छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो हुने, शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, बाहिरी खेलले तपाईलाई आकर्षित गर्ने दिन रहेको छ। ध्यान र योगले तपाईलाई फाइदा पुर्याउने सम्भावना देखिन्छ आजको दिन। आज तपाई घरका वरिष्ठ व्यक्तिहरूसँग केही सरसल्लाह लिन सक्नुहुन्छ। त्यसलाई आफ्नो जीवनमा समावेश गरेर त्यसबाट फाइदा उठाउन आज प्रबल सम्भावना रहेको छ। घरेलु कामले तपाईलाई दिनभर व्यस्त राख्ने देखिन्छ। आज तपाई त्यस्तो व्यक्तिसँग भेट गर्न सक्नुहुन्छ जसले तपाईलाई तपाईको आफ्नै जीवनभन्दा धेरै माया गर्ने देखिन्छ। आज तपाईको राम्रो व्यवहारले कार्यालयको वातावरणलाई खुसीमय बनाउनेछ। तपाई कुनै नयाँ पुस्तक किनेर एउटा कोठामा आफैलाई बन्द गरेर पुरा दिन बिताउन सक्नुहुन्छ। आजको साँझ तपाई आफ्नो जीवन साथीसँग जीवनका सम्झना लायक क्षणहरूमध्ये एउटा बिताउन सक्नुहुनेछ। कर्कट राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 8, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तपाईको उच्च बौद्धिक क्षमताका कमीहरू विरुद्ध लड्न आज तपाईको ऊर्जा स्तरले मद्दत गर्ने दिन रहेको छ। सकारात्मक सोचको माध्यमबाट समस्याहरू समाधान गर्न सकिने दिन पनि देखिन्छ। यदि तपाई घर बाहिर बसेर काम वा अध्ययन गर्नुहुन्छ भने समय र पैसा खेर फाल्ने व्यक्तिहरूबाट टाढा रहन सिक्नुहोस्। तपाईका परिवारका सदस्यहरू साना कुरा लिएर ठुला विवाद सिर्जना गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि तपाईलाई गलत बुझिने सम्भावना पनि रहेको छ। प्रतिस्पर्धाका कारण कामको चापले थकान महसुस गराउन सक्ने प्रबल सम्भावना देखिन्छ। परोपकार र सामाजिक कामतर्फ तपाई आकर्षित हुनुहुनेछ। यस्ता राम्रो काममा अलिकति समय लगाउनुहोस् जसले सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्ने दिन रहेको छ। तपाईको जीवनसाथीले दिएको कुनै विशेष उपहारले आजको उदास मनलाई खुसी पार्न सहयोग गर्ने पनि प्रबल सम्भावना देखिएको छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ रातो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, चोटबाट बच्नका लागि सावधानीपूर्वक बस्नुहोस्। साथै सही तरिकाले ढाड सिधा गरेर बस्दा व्यक्तित्वमा सुधार आउने मात्र होइन, स्वास्थ्य र आत्मविश्वासमा पनि वृद्धि हुने दिन रहेको देखिन्छ। दीर्घकालीन नाफाका लागि सेयर बजार र म्युचुअल फन्डमा लगानी गर्नु लाभदायक हुने दिन रहेको छ। अनावश्यक व्यक्तिहरूसँग आज टाढा रहनु नै राम्रो हुने दिन रहेको छ, किनभने तिनीहरूको असर तपाईमाथि पर्न सक्ने प्रबल सम्भावना देखिन्छ। प्रेम जीवनमा हुनेहरूका लागि प्रेमका सम्बन्धमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। यद्यपि वरिष्ठहरूसँग केही असहमति हुन सक्छ, तर तपाईले शान्त मनले परिस्थितिको सामना गर्नुपर्छ। कार्यालयमा काम गर्ने कर्मचारीहरूका लागि भने आज तपाईलाई लाग्न सक्छ कि तपाईले परिवार वा साथीहरूलाई समय दिन सक्नु भएको छैन, जसले गर्दा मन धेरै खिन्न हुन सक्ने प्रबल सम्भावना देखिन्छ। वैवाहिक जीवनमा आज शुक्र र मङ्गल ग्रह जस्तै तपाईँ र जीवनसाथी एक अर्कामा पूर्ण रूपमा समर्पित हुनुहुने पनि देखिएको छ।
कन्या राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 7, शुभ रङ सेतो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, तपाईको सबैभन्दा ठूलो सपना पूरा हुन सक्ने दिन रहेको छ। तर तपाईलाई नियन्त्रणमा राख्नुहोस्, किनभने धेरै खुसीले कहिलेकाहीँ समस्या निम्ताउन सक्ने पनि प्रबल सम्भावना देखिन्छन्। आज तपाईले बचत गरेको धन उपयोगी हुनेछ, तर यसको खर्च हुँदा केही दुःख पनि लाग्न सक्ने प्रबल सम्भावनाहरू छन्। दिउँसोतिर कुनै पुरानो साथी भेटिँदा सुखद समय बित्ने देखिन्छ। आज प्रियजनसँग झगडा कडा कुरा नगर्नुहोस्, यसले सम्बन्धमा खटपट ल्याउन सक्ने प्रबल सम्भावना देखिन्छ। कुनै ठुलो खर्चिलो योजना सुरु गर्नु अघि राम्रोसँग सोच विचार गर्नु आवश्यक रहेको छ। तपाईँ नयाँ विचारले भरिपूर्ण हुनुहुनेछ र यी विचारहरूले अपेक्षाभन्दा धेरै फाइदा दिलाउन सक्छन्। जीवनसाथीले तपाईँको आवश्यकता उपेक्षा गर्न सक्ने सम्भावना प्रबल रहेको छ, जसका कारण मनमा केही चिडचिडाहट आउन सक्ने प्रबल सम्भावना देखिन्छ। तुला राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 1, शुभ रङ रातो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आजको दिन तपाईका लागि लाभदायक दिन हुनेछ र पुरानो रोगबाट धेरै आराम महसुस पनि गर्नुहुनेछ। व्यापार गर्ने व्यक्तिहरूका लागि आज मुनाफाको दिन हुनेछ, जसले धेरै खुसी प्रदान गर्नेछ। पारिवारिक तनावले तपाईको ध्यान भङ्ग गर्न नदिनुहोस्। कठिन समयमा सिक्ने अवसरहरू बढी हुन सक्छन्। उदासीमा डुबेर समय बर्बाद नगर्नुहोस्। त्यसको सट्टा जीवनले दिएका पाठलाई बुझ्ने र आत्मसात गर्ने प्रयास गर्नु नै आजको दिन राम्रो हुने दिन रहेको छ। जो प्रेमको रागमा लिइन्छन् उनीहरूले यसका मधुर लहरहरूमा रमाउन सक्नेछन्। आज तपाईले त्यो प्रेमको सङ्गीत सुन्नुहुनेछ जसले बाँकी सबै गीतहरू बिर्साउनेछ। नयाँ परियोजना र कामहरूलाई कार्यान्वयन गर्न आजको दिन उत्कृष्ट दिन रहेको छ। खाली समयको सदुपयोग गर्दै पुराना साथीहरूलाई भेट्ने योजना बनाउन सक्नुहुन्छ। वैवाहिक जीवनको दृष्टिकोणले पनि आजको दिन निकै उत्कृष्ट रहने दिन रहेको छ। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईमा निकै फुर्ती देखिनेछ। तपाईको स्वास्थ्य राम्रो रहनेछ, जसले गर्दा तपाईँ आफैलाई ऊर्जाशील महसुस गर्नुहुनेछ। धनु राशिका केही व्यक्तिहरूलाई आज सन्तान पक्षबाट आर्थिक लाभ हुने प्रबल सम्भावना देखिन्छ। तपाईले आफ्ना सन्तानप्रति गर्व गर्ने अवसर पनि पाउनुहुने दिन रहेको छ। आफ्नो बाँकी समय बच्चाहरूसँग बिताउनुहोस्, चाहे त्यसका लागि विशेष योजना नै किन नबनाउनुहोस्। आज कुनै सम्बन्धमा अरिष्ट व्यवहार गरेमा त्यसका लागि माफी माग्न पनि नबिर्सनुहोस्। साझेदारीका कामहरू अन्तत लाभदायक हुनेछन्, तर तपाईलाई भागीदारहरूको केही विरोध सामना गर्नुपर्ला। यदि तपाईँ बिहाबारी गरेको व्यक्ति हुनुहुन्छ र तपाईका सन्तान छन् भने उनीहरूले तपाईलाई पर्याप्त समय नदिएको भनेर गुनासो गर्न सक्छन्। जीवनसाथीसँग केही असमझदारी हुन सक्छ, तर साँझको समय भोजनको समयमा कुरा सुल्झिने सम्भावना छ। आजको दिनलाई सन्तुलन राख्दै व्यक्तिगत र पारिवारिक जिम्मेवारीमा ध्यान दिनु नै राम्रो हुने दिन रहेको छ। आज धनु राशि हुने श्रोताहरूको लागि शुभ अङ्क 9, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आजको दिन स्वास्थ्यको लागि विशेष ध्यान दिनुहोला। अत्यधिक भोजनबाट टाढा रहनुहोस् र नियमित व्यायामलाई आफ्नो दिनचर्यामा समावेश गर्नुहोस्। आर्थिक पक्षलाई हेर्दा गहना र प्राचीन वस्तुहरूमा लगानी गर्नु लाभदायक हुने दिन रहेको छ। परिवारका सदस्य विशेषतः बालबालिकाले घरेलु काममा सहयोग गर्नेछन्, जसले दिनलाई हलुका र रमाइलो बनाउनेछ। प्रेम जीवनमा विशेष ध्यान दिनुहोला, किनकि आज तपाईँको पार्टनरले केही विशेष प्रयास गरेर तपाईँलाई खुसी तुल्याउन सक्नेछन्। व्यावसायिक रूपमा नयाँ सिप र ज्ञान आर्जन गर्नका लागि कुनै छोटो वा मध्यकालीन कोर्समा सामेल हुने योजना बनाउनुहोस्।
दिनभरको समय व्यवस्थापन गर्न कठिन हुन सक्छ, किनकि तपाईँ कहिलेकाहीँ मनको कुरा सुनेर महत्त्वपूर्ण समय बर्बाद गर्न सक्नुहुन्छ। यद्यपि वैवाहिक जीवनका लागि आज विशेष प्रेम र स्नेहले भरिएको दिन हुनेछ। आजको दिनलाई सकारात्मक र उत्साहपूर्ण बनाउन ध्यान केन्द्रित गर्ने राम्रो हुने दिन रहेको छ। आजको लागि शुभ अङ्क मकर राशिको लागि शुभ अङ्क 6, शुभ रङ रातो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आजको दिनको आत्मविश्वास उच्च हुनेछ र कामकाजको बोझ कम रहनाले तपाईलाई आरामका लागि समय मिल्नेछ। यदि तपाईँ लघु उद्योग गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको कुनै नजिकको व्यक्तिको सल्लाहले आर्थिक लाभ दिलाउन सक्छ। ग्लानि र पश्चातापमा समय नष्ट नगर्नुहोस्। अरू जीवनका अनुभवहरूबाट सिक्ने प्रयास गर्नुहोस्। आज तपाईँलाई कसैसँग गहिरो भावनात्मक सम्पर्क बन्ने सम्भावना छ। तपाईँको विश्लेषणात्मक क्षमता र सबैको साथ लिएर चल्ने शैली तपाईँलाई प्रभावित पार्नेछ। ध्यान दिनुहोस्, ससुराली पक्षबाट कुनै नकारात्मक समाचार प्राप्त हुन सक्छ, जसले तपाईँको मनमा केही दुखी अनुभूति ल्याउने सम्भावना छ। यद्यपि विवाहिता जीवनमा आजको दिन अत्यन्तै राम्रो र सौहार्दपूर्ण हुने दिन रहेको छ। आजको दिनलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुहोस्। जो कुरा तपाईँलाई खुसी बनाउन सक्छ त्यसको साथ अधिक समय नबिताउनुहोस्। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईँलाई छोटा मोटा चिन्ता गर्नबाट बच्नुहोस्। पैसा बचत गर्ने तपाईँको योजना सफलताको सम्भावना छ र आज तपाईँ सही बचत गर्न सक्षम हुनुहुने पनि दिन रहेको छ। समस्यालाई दिमागबाट हटाएर घर र साथीहरूसँगको सम्बन्ध सुधार्ने प्रयास गर्नु नै आज रमाइलो हुनेछ। रोमान्सका लागि आजको दिन उपयुक्त दिन रहेको छ। कुनै रमाइलो जुनसुकै काम पनि गर्दा तपाईँ प्रभावशाली स्थिति बनाइरहनुहुनेछ। यदि तपाईँको अफिसमा छुट्टी छ भने यसलाई परिवारसँग समय बिताउने प्रयोग गर्नुहोस्। तपाईँलाई प्रेम र जीवनसाथीबाट कुनै सुन्दर उपहार प्राप्त हुन सक्छ। आजको दिनलाई अझ राम्रो बनाउन आफ्नो परिवारसँग बिताउनुहोस् र केही नयाँ अनुभव प्राप्त गर्नुहोस्। आज मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ खैरो हो भने शुभ दिशा उत्तर रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।